आई सेक्सनको काम कसरी गरिन्छ त? आजको भिडियोमा हामी त्यो विषयमा कुरा गर्छौँ। नर्मल्ली तपाईँले यदि फाउन्डेसन सहितको आई सेक्सनको काम गरिन्छ भने स्पेसिफिकेसन अनुसार पहिला चाहिँ माटोहरू मिलाउने यानि त्यो जग्गालाई मिलाउने काम गरिन्छ। त्यसमा चाहिँ एक्सकाभेसनको काम हुन्छ। तपाईँको पोस्टको लागि स्पेसिफाइड 2 2, 4 4, 3 3, 6 6 कतिको खाल्डो स्पेसिफिकेसनले दिएको छ त्यो अनुसारको खाल्डो खन्ने भयौँ। खनिसकेपछि त्यसमा तपाईँको सोइलिङ गर्छौँ अनि त्यसपछि त्यसमाथि चाहिँ पिसिसी गर्ने भयौँ। पिसिसीलाई एक दिनसम्म छोडिसकेपछि त्यो सेट भएपछि त्यसमाथि अनि बेस प्लेट राखेर बेस प्लेट राखेको स्पेसलाई चाहिँ हामी के गर्छौँ त कङ्क्रिटिङ गरेर त्यसलाई जमाउँछौँ। जमाएर त्यसलाई एक दिन छोडिसकेपछि अनि माथिपट्टि हामी राफ्टर्सहरू, पर्लिन्सहरू अनि बिमहरू जोड्ने काम गर्छौँ। बिमहरू जोडिसकेपछि त्यसमाथि हामी डेकिङ सिट ल्याएर राख्छौँ। डेकिङ सिट राखिसकेपछि त्यसमा हामी 8 अथवा 10 एमएमको तपाईँको रिबारलाई एज पर स्पेसिफिकेसन हामी स्ट्रक्चरल एनालाइसिसको आधारमा चाहिँ त्यसलाई बाँध्ने भयौँ। तपाईँको 6 6 इन्चीको डिफ्रेन्समा अथवा 5 5 इन्चीको डिफ्रेन्समा त्यसलाई बाँध्छौँ। बाँधिसकेपछि तलपट्टि त डेकिङ सिट भइहाल्छ, साइडमा तपाईँको कङ्क्रिटहरू पोरिङ गर्दा बाहिर ननिस्कियोस् भनेर चाहिँ हामी साइडमा चाहिँ फ्रेमवर्कको काम गर्छौँ। फ्रेमवर्कमा आइदर वुड अथवा मेटलको फ्रेमिङ राखेर चाहिँ फ्रेमवर्कको काम गर्ने भयौँ। फ्रेमवर्कको काम गरिसकेपछि त्यसमाथि हामी त्यही 1.5 3को मिक्सचर यानि कि M20 कङ्क्रिटलाई चाहिँ त्यसमाथि पोरिङ गर्छौँ अनि कास्टिङ गरेर छोडिदिन्छौँ। छोडिसकेपछि त्यसलाई के गर्न सकिन्छ भने 2 दिन जति छोडिसकेपछि त्यहाँ माथिपट्टि हामी फेरि अर्को सेक्सनको लागि पहिला स्पेसिफाइड पोजिसन यानि कि जहाँ हाम्रो पहिला पिल्लरको पोजिसन थियो त्यो पोजिसनलाई आइडेन्टिफाई गरेर चाहिँ बेस प्लेट राख्छौँ अनि त्यसलाई नट बोल्टले त्यसलाई टाइट गरेर अर्को बिम अथवा सेक्सनलाई त्यसमा उठाएर अनि अर्को तला त्यसै गरी थप्दै ढलान गर्दै जान्छौँ। सो यस्तो खालको स्टिल स्ट्रक्चर भनेको चाहिँ तपाईँको हाई राइज बिल्डिङ्सहरू, कमर्सियल पर्पसमा बन्ने बिल्डिङ्सहरू अनि त्यसपछि आर्किटेक्चरली अलिक कम्प्लेक्स स्ट्रक्चरहरूमा चाहिँ हामीले नर्मली प्रयोग गरिन्छ। सो तपाईँहरूलाई पनि घरमा सानो स्ट्रक्चर यानि कि सानो कोठाहरू थप्नुपर्ने छ जसको छतहरू प्रयोग गर्नुपर्ने छ भने चाहिँ यो स्पेसिफिकेसन प्रयोग गरेर चाहिँ आरसिसी घरमा चाहिँ तलाहरू थप्न सक्नुहुन्छ।